नमस्कार, नवलपुर अनलाइन सर्भिसको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो व्यावसायिक क्षेत्रको बारेमा तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ, जुन पशुपालन व्यवसाय अन्तर्गत जुन नमुना भैँसी फारम भनेर जुन नवलपरासी जिल्ला कावासोती नगरपालिकामा अवस्थित छ। यहाँ तपाईँहरूले यस भिडियोमा देख्न सक्नुहुन्छ। हामीले निरन्तर अवगत गराइरहेका छौँ। हामी यहाँ ठुला ठुला भैँसीहरूदेखि लिएर हामी त्यो भैँसीको बच्चाहरू, पाडापाडीहरू पनि देखाइरहेका छौँ भने एउटा नमुना गाई पनि देखाइरहेका छौँ। आदरणीय युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी के अवगत गराउन चाहन्छौँ भने हामी अहिले 21औँ शताब्दीमा जनचेतना अथवा आर्थिक अभावका कारणले लाखौँ विदेशीका युवाहरूलाई यस्तो कृषि फर्मले चाहिँ पक्कै पनि प्रेरणाको स्रोत बन्न सकोस् भन्ने हेतुले हामी थोरै लगानीमा व्यावसायिक हिसाबले एउटा सिस्टममा जे चिज पनि सिस्टमले चल्छ भन्ने उद्देश्यका साथ हामी आज तपाईँहरूलाई यस युट्युब च्यानल मार्फत यो फारमको बारेमा जानकारी गराउँदैछौँ। हामी पक्कै पनि देख्न सक्छौँ रहर लाग्दो पेसा एउटा व्यावसायिकता अन्तर्गतको एउटा पशुपालन जो नेपालमा पछिल्लो समय उत्कृष्ट रूपमा फस्टाउँदै गइरहेको छ, हामीले दृश्यमा देख्न सक्छौँ। पक्कै पनि हामी लाखौँ युवाहरूले जुन यहाँ नेपालमा सम्भावना छैन भनेर जुन दिनको लाख सयौँका सङ्ख्यामा विदेशीका युवाहरूलाई हामी यो भिडियो मार्फत के अवगत गराउन चाहन्छौँ भने सम्भावना नेपालमा छ, सम्भावनाको खोजी हुनुपर्यो, त्यसपछि त्यसलाई चाहिँ निरन्तरता र एउटा लगाव दिनुपर्यो। जबकि हामी विदेश गएर 12औँ 14औँ घन्टा अर्काको काम गरिरहेका हुन्छौँ भने यहाँ रहेर थोरै लगानीमा एउटा सिस्टममा समयको क्रमअनुसार हामी चल्यौँ भने पक्कै पनि नेपालमा असम्भव नहुने भन्ने केही पनि छैन। हामी तपाईँहरूलाई यो अवगत गराइरहेका छौँ। तपाईँहरू यदि त्यस्ता युवा साथीहरू अथवा व्यवसाय गर्न चाहनुहुन्छ भने नवलपुर जिल्लाको कावासोती नगरपालिका 8मा रहेको नमुना सुवेदी कृषि फर्ममा अवलोकन गर्न यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै तपाईँहरूले हामीले हिजो पनि यस्तै उत्पादनमूलक अथवा एउटै यस्तै यस्तै तपाईँहरूलाई फाइदाजनक एउटा तपाईँहरूलाई उपयोगी हुने हामी भिडियो देखाइरहेका छौँ। त्यसैले यस युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब, सेयर र लाइक गरी हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछौँ। आजलाई धन्यवाद।